हेलो नमस्कार फ्याफुल्ला टाँसीदिले हजुरहरूलाई आज शेर्पा चोचो भ्लगमा आज मैले तल लोवर बडामङमा यो कमिटी हलमा ल्याएर आएको छु। यहाँ चाहिँ के छ भन्दा चाहिँ आज मेरो मिसेस एसएचजी ग्रुपमा छ। अन्त एसएचजी ग्रुपमा चाहिँ यहाँ चाहिँ ऊ चाहिँ भिसी भन्ने एउटा त्यो जुन यहाँ ग्रुपको उयसमा उहाँले ऊ के अरे कार्यकारिणी छ, त्यो भएर चाहिँ आज यहाँ फाउन्डेसन डे रहेछ एजिएमको, यहाँ सहयोग सङ्घको। त्यसमा म आएको छु शेर्पा चोचो भ्लगमा। आउनुहोस् आजको भ्लगमा हेरिदिउँ यहाँ के कसो रहेछ। मलाई भ्लग खिच्नु पनि बोलाइरहेको थिएँ यहाँ नानाले, अन्त मेरो मिसेस पनि आएको छ। आउनुहोस् आज हजुरहरूमा आज
आजको यस एजिएममा उपस्थित प्रमुख अतिथि, अतिथिगण साथै सबै एसएचजी जतिलाई पनि रिप्रेजेन्ट गरेर यहाँ आउनुभएको मेम्बर हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। र आइटिसिआरपीको रिपोर्ट भन्दाखेरि पनि आइटिसिआरपीले त खालि अनलाइनको अब तपाईँहरूको डिटेल्सहरूलाई त्यहाँनिर अब केही मिस्टेकहरू भएको छ भने त्यसलाई करेक्सन गर्ने, अब ब्लकमा हाम्रो रेजिस्ट्रेसन हुनु पऱ्यो है एसएचजीहरू, त्यो भएको छैन भने त्यसलाई त्यो सब गराउने अब अहिले जिम्मेवारी छ।
हाम्रो ब्लकको सभापतिज्यू पनि हुनुहुन्छ, यहाँ पञ्चायत मेम्बर अनि हाम्रो पञ्चायत प्रधान पनि हुनुहुन्छ, सभापतिज्यू पनि हुनुहुन्छ।
र हजुरहरूलाई त्योभन्दा पनि विशेष चाहिँ म एक दुईवटा कुरा राख्न गइरहेको छु। र यो चिजहरूलाई चाहिँ म यहाँबाट यो मञ्चद्वारा एकदमै तपाईँहरूलाई रिक्वेस्ट गर्छु है, यो कुराहरूलाई तपाईँहरूले राम्रोसँगले सुनेर जाइदिनुहोस्, किनभने यो काम मैले सङ्घमा काम गरेको धेरै समय भएको छैन, तर पनि मैले गरेको अनुभव कस्तो के अनुभव छ भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु।
आज तपाईँको एक वर्ष फाउन्डेसन डेको यहाँ आज प्रोग्राम थियो। यहाँ उसमा हेर्नुहोस् एसएचजी सहयोग सङ्घबाट
र यसमा चाहिँ सबैभन्दा पहिला म के भन्न चाहन्छु भने चाहिँ आज हेर्नुहोस् एउटा एजिएम हाम्रो भइरहेको छ नि है, अब चलिरहेकै छ, तर कता कता खल्लो खल्लो महसुस त तपाईँहरूलाई पनि त भइरहेको होला है, कि भएको छैन भन्नुहोस् त?
आउनुभएको यो मेरो मिसेस छ।
सबैलाई नै एक प्रकारको, किनभने विगतको 2 वर्षमा कन्टिन्यू एजिएम हाम्रो यही कम्युनिटी हलमा भएर आएको हो। मैले पनि 2 वर्ष यहीँ एटेन्ड गरेर आएको।
चलो
त्यसको पहिला 2 वर्षको पहिला जुन थियो त्यो माथि एसएससी स्कुलमा भएको थियो।
हेर्नुहोस् यहाँ एसएचजी ग्रुपको सबै यहाँ
तर यो हल जुन छ यसमा खचाखच लास्ट इयर एकदमै है हाम्रो एसएचजीहरू आएर 63वटा एसएचजी अहिले तकलिङ वानमा अब गन्तीमा मात्रै हाम्रो आयो।
ग्रुपको सबै मानिसहरू यहाँ उसमा छ प्रोग्राममा। यहाँ हाम्रो तकलिङ 1 जिपीको जुन सहयोग सङ्घ छ, सहयोग सङ्घको यो एसएचजी ग्रुपको
किनभने हेर्नुहोस् अब यो आजको एजिएम चाहिँ हाम्रो सभा हो, यहाँनिर अब हामीले अलिकति प्रोग्राम एड गऱ्यौँ, तर आजको एजिएम चाहिँ हाम्रो एनुअल जेनरल मिटिङ, वार्षिक साधारण सभा हो नि त आज है।
एजिएम प्रोग्राम रहेछ। यहाँ प्रोग्राम गर्नुभएको छ। हाम्रो ब्लकबाट सभापति पनि हुनुहुन्छ अनि हाम्रो पञ्चायत प्रधान, पञ्चायत मेम्बरहरू पनि हुनुहुन्छ।
त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई मैले सभाको रूपमा नै यो कुरोहरू राखेको हो। हाम्रो प्रोग्राम एक तरफ छ, हामीले गरिरहेका छौँ।
यहाँ मजाको प्रोग्राम गरेको भएको रहेछ यहाँ दिदीबहिनीहरूले।
हाम्रो सङ्घ भवन नभएको कारणले हामीले धन्यवाद दिनुपर्ने कतिवटा हाम्रो है अतिथिगणहरूलाई जसले हामीलाई हरेक चिजमा सपोर्ट हेल्प गर्नुभएको छ।
मेरो मिसेस पनि आउनुभएको थियो, एकछिन गएर हेर्दै हेर्नुहोस्।
त्यो कारणले गर्दा हाम्रो आफ्नो सङ्घ भवन नभएको कारणले गर्दा हामीलाई बाध्यता परेर हामीले यही एजिएममा त्यो प्रोग्रामलाई पनि जोडेका हौँ। तर यहाँनिर के भइरहेको छ भने अब एजिएम दुःख सुख हामीले यत्रो उयो गऱ्यौँ है, यहाँ तलबाट सिबाराको तल्लो वार्डबाट हिजो यहाँ साफसफाइ सबै तलकोले नै गर्यो, यो म्यानेज गर्नुलाई हामी दुई चारजनाले अब दुई तिनजनाले गऱ्यौँ।
हेर्नुभयो साथीहरूले आजको यो एसएचजी ग्रुपको सहयोग सङ्घको एजिएमको प्रोग्राम। अन्त फेरि हजुरहरूलाई म यहाँ लगेर जाँदैछु। यहाँ कहाँ लाँदैछु भने यहाँ यो
यहाँनिर जोइन गर्नुभयो है, एकजना मेम्बर पनि छैन, 16वटा एसएचजी छ छोटा मङमायामा।
बडामङमा पर्छ यो उसमा।
अनि कहीँ न कहीँ तपाईँ हाम्रो तालमेल चाहिँ एकदमै नमिलेको के कारण पनि म जान्दिनँ, तर अब अगाडि चाहिँ सुनेर जानुहोस्।
यहाँ हेर्नुहोस्, अब तपाईँहरूलाई लगेर जाँदैछु म कहाँ भने यहाँ एरियामा चाहिँ
अब अगाडि झट्टैभन्दा झट्टै मिटिङ गरेर।
बारी खेती राम्रो हुन्छ यहाँ। यहाँतिर यो गरम एरिया पर्छ। यहाँको भ्यू देखाउनु मन लागिरहेको थियो म हजुरहरूलाई मैले। यहाँ हेर्नुहोस्, यो फुल पनि रहेछ। यो तपाईँलाई कहाँ चाहिँ लगेर जाँदैछु म भन्दा चाहिँ यहाँ हेर्नुहोस्, केरा हेर्नुहोस्, केराको बोट यस्तो राम्रो फल्छ यहाँ केरा। हेर्नुहोस्, केरा यस्तो फल्छ यहाँ, यो घर केरा। तपाईँहरूलाई म लगेर जाँदैछु यहाँ धानबारी। यहाँ गरम एरिया पर्छ तपाईँको। यहाँ धानबारीतिर लगेर जाँदैछु। हेर्नुहोस् यहाँको अचम्म दृश्य हुन्छ यहाँ। हेर्नुहोस् धानबारी। तपाईँलाई यो धान पाकेको बेलामा त्यो उयो गरेको बेलामा म ल्याएर आउनेछु। यो बडामङमा पर्छ। यो तपाईँले देख्नु भएको पारी पेसोक, यो यहाँबाट ओह्रालो तपाईँको तलनिर चाहिँ टिस्टा यो मल्ली देख्दै गरेको। यहाँ चाहिँ सुपारी पनि हुन्छ, यो औल ज्यादा भएकोले गर्दा सुपारी। यहाँ भेन्डी हेर्नुहोस्, भेन्डीको बोट हजुरहरूले भेन्डी हेर्नुहोस्। यहाँ तपाईँको आँप हुन्छ, तपाईँको खामफल हुन्छ। तपाईँलाई म त्यो खामफल भएकोमा लगेर जानेछु। हेर्नुहोस् यो धान, यहाँ चाहिँ धानहरू हुन्छ हेर्नु, पुरै धानहरू हुन्छ यहाँ चाहिँ, धानहरू हुन्छ यहाँ तपाईँको।
यहाँ धानहरू हुन्छ तपाईँको, धानहरू हेर्नुहोस्। यो धान उयो भएको बेला मकमक बनाउँछ, त्यसलाई ल्याएर आउँछु म। यो धान फलेको उयो फलेको बेलामा, उयो गरेको बेलामा आँपहरू हुन्छ यहाँ तपाईँको। तपाईँहरूलाई उयसमा लगेर जाउँ भन्ने थिएँ, यो लौका जस्तो लाग्यो मलाई, बाटै छैन रहेछ यहाँ। तपाईँहरूलाई लगेर जाउँ भनिरहेको थिएँ, उयो खाम्पालको बोटमा लैजाउँ भनेर सोचेको थिएँ, त्यो त बाटै छैन रहेछ तपाईँको। यहाँ चाहिँ तपाईँको यो बडा मोमो एरिया चाहिँ तपाईँको एग्रिकल्चर बिल्ड पर्छ। यहाँ चाहिँ एग्रिकल्चर एरिया हो, यहाँ चाहिँ एग्रिकल्चर बिल्ड पर्छ। यहाँ बी हेर्नु, ए उयो हेर्नुहोस्, यो सकिसकेको रहेछ। हेर्नुहोस्, यो तपाईँको भेन्डी सकिसकेको रहेछ। यो पऱ्यो तपाईँको बैगुन हेर्नुहोस्, बैगुन हेर्नुहोस्। अब यहाँ अहिले चाहिँ सकिसक्यो कि नभए त यो सिजनमा तपाईँको सिमीहरू पनि हुन्थ्यो। प्रायः म तपाईँलाई देखाउनु मन लागिरहेको थिएँ। यो चाहिँ तपाईँको पछौटे यो कोपी रहेछ, बन्दकोपी, फुलकोपी, उयोहरू पनि रहेछ, टमाटरहरू पनि रहेछ, टमाटर रहेछ हेर्नुहोस्। उयो गरेर यहाँ चाहिँ यो बडा मोमो एरिया पर्छ तपाईँको। यहाँ बडा मोमो एरिया भन्छ यसलाई चाहिँ, बडा मोमो एरिया पर्छ। यो ब्रोकोली पनि रहेछ हेर्नुहोस्, यहाँ छरेको। यो गरम एरियामा चाहिँ छिटै उयो हुन्छ। तपाईँहरूलाई खामपाल भएकोमा लगेर जाँदैछु म। खामपाल कहाँ छ भनेदेखि खामपाल उहाँ रहेछ। यो त बाटो पनि राम्रोसँग छैन रहेछ। अदुवा चाहिँ त्यति राम्रो हुँदैन रहेछ यहाँ चाहिँ, हाम्रो जस्तो चाहिँ। यहाँ चाहिँ तपाईँलाई म यहाँ खामपाल देखाउनु गइरहेको छु। हेर्नुहोस्, यहाँ चाहिँ खामपाल चाहिँ राम्रो हुन्छ, हाम्रोपट्टि हुँदैन। यो खामपाल हेर्नुहोस्, यो गरम एरिया हो, यत्रो बोटले यस्तो फलेको रहेछ। ए खामपाल हुन्छ यहाँ, सुपारी हुन्छ, सुपारी बोट देख्नुभयो होला यहाँ। ए यो टिस्टादेखि माथि पर्छ। आँपहरू पनि हुन्छ तपाईँको यहाँ। खामपाल हेर्नुहोस् त फलेको, हाम्रोतिर चाहिँ यस्तो फल्दैन खामपाल। हेर्नुहोस् खामपाल फलेको, यो खामपाल फलेको हेर्नुहोस्। तपाईँको एग्रिकल्चरबाट उयो पनि रहेछ, ट्याङ्की हेर्नुहोस्। एउटा माछा पालन पनि हुन्छ यहाँतिर त। भटमास हेर्नुहोस्, गरम एरिया हो यहाँ त। हेर्नुहोस् ट्याङ्की, पानीको ट्याङ्की हेर्नुहोस्, पानी प्रशस्त रहेछ। यहाँ त माछा पनि छ जस्तो लाग्यो। भटमास हेर्नुहोस्, यो चाहिँ बडा मोमो पर्छ तपाईँको, बडा मोमो एरिया पर्छ। अन्त हेर्नुहोस् सिमी हेर्नुहोस्, यो चाहिँ सिङतामे सिमी, यो चाहिँ दसैँको छेकतिर हुन्छ होला, यहाँ चाहिँ छिट्टो हुन्छ। तपाईँहरूलाई लगेर जाँदैछु त्यहाँबाट। यहाँ हेर्नुहोस् भटमास हो यो, यो फुल हेर्नुहोस्, यो फुलको नाम चाहिँ मलाई याद भएन, म फुलबारी चाहिँ त्यति गर्दिनँ, मेरो मिसेसले गर्छ। यो पछाडि सिमी हेर्नुहोस्, सिङतामे, यो फुल हेर्नुहोस्, यो फुललाई चाहिँ के भन्छ मलाई चाहिँ याद छैन। हेर्नुहोस् मजाको ढकमक्क फुलबारी हेर्नुहोस्। कोपी पनि रोप्दै रहेछ हेर्नुहोस्। ए कोपी पनि ब्रोकोली यो पछाडि। तपाईँलाई एउटा के देखाउन चाहन्छु भने हेर्नुहोस् सुन्तलाको चाहिँ यहाँ रहेछ, सुन्तला हेर्नुहोस्। तपाईँहरूलाई सुन्तला सिड चाहिन्छ यहाँ बडा मोमो आउँदा हुने रहेछ। हेर्नुहोस् सुन्तलाको हटासमा सेट हाउसमा टक्कै राखेको रहेछ सुन्तला। हेर्नुहोस् सुन्तलाको सिड चाहिन्छ यहाँ रहेछ। यो बडा मोमो भन्छ, बडा मोमोमा कसरी गोटा पर्छ के म घरको मान्छेलाई सोध्नेछु। सुन्तला त पुरै रहेछ तपाईँको यहाँ त।
सेटहरू चाहिँ बनाएर राखेको। रायोको साग हेर्नुहोस्, सागबारी हेर्नुहोस्। सुन्तलाको सेट चाहिँ यहाँ रहेछ है साथीहरू, ल हेर्नुहोस्। सुन्तलाको सिड चाहिँ यहाँ रहेछ है बडा मङमायामा। हेर्नुहोस्, प्योर अर्ग्यानिक सिड चाहियो भने म यो मालिकहरूसँग कुरा गर्नेछु, तपाईँलाई चाहियो भने तपाईँहरूसँग कन्ट्याक्ट गर्नेछु। तपाईँलाई चाहियो भने यो बडा मङमाया पर्छ शेर्पा जोजो भ्लगमा त्यो नम्बर कतिवटा भिडियोमा मेरो नम्बर छ, तपाईँलाई सुन्तलाको सिड चाहियो भने भन्नुहोस्। हेर्नुहोस् यी पटमा रहेछ है, हेर्नुहोस् यहाँ तल पनि रहेछ है, सुन्तलाकै सिड रहेछ। हेर्नुहोस् यहाँ तल पनि, यहाँ त नरिवलहरू पनि हुन्छ, यो बडा मङमाया भन्छ। हस् त साथीहरू, शेर्पा जोजो भ्लगमा आज देखिहाल्नु भयो हजुरहरूले यो जुन यहाँ एसएचजी ग्रुपको सहयोग सङ्घको एजिएमको पाउने के अरे उयो थियो, वार्षिक प्रोग्राम थियो। प्रोग्राममा मेरो मिसेस पनि कार्यकारी हुन्छ यो सहयोग सङ्घमा, त्यो भएर चाहिँ आज आउनै पऱ्यो। त्यो भएर मिसेसलाई ल्याएर आएको थिएँ मैले, यहाँको भ्लग बनाउँछु भने तपाईँले एग्रिकल्चर विषय सम्बन्धी पनि यहाँ बडा मङमाया क्षेत्रको हेरिहाल्नु भयो। सुन्तलाको सिडदेखि लिएर मैले त्यो खामफलहरूदेखि लिएर सबै देखाएँ। फेरि यो सुन्तला तपाईँहरूलाई चाहियो ओऱ्यो भने चाहिँ म यो मालिकसँग बात मार्नेछु। मेरो यहाँ साथीकै बाबाहरू होला, यो मेरो यो साथीहरू छ यहाँ गाउँ एरियामा, मेरो छोटा मामा पर्छ भने यो बडा मङमाया हो। म तपाईँहरूसँग मेरो भिडियोमा कन्ट्याक्ट नम्बर छ, मसँग कन्ट्याक्ट गर्नुहोस्। म यो सिडको विषयमा पनि भन्नेछु। तपाईँहरूलाई पटमा रहेछ, चाहियो भने कति के हो मलाई कल गर्नुहोस्। कतिले सुन्तला रोप्नु मन गर्छ। यस्तै भ्लग ल्याएर एग्रिकल्चर सम्बन्धी होमस्टे विषय, पुरानो घरहरूदेखि लिएर कहाँ कहाँ के छ त्यो भिडियो ल्याएर शेर्पा जोजो सधैँ नै तपाईँहरूसँग माझ उपस्थित हुनेछु। आजको भिडियो के कसो लाग्यो, राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा शेर्पा जोजो हजुरहरूसँग उपस्थित हुनेछु। Bye bye.